नमस्ते, गुड मर्निङ साथीहरू सबैजनालाई। Welcome to Manisha मार्क्सको युट्युब च्यानलमा। आज चाहिँ म के अरे शनिबारको दिन अलि ढिलो काम हो नि त, त्यही भएर यो 2 घन्टा अगाडि, नुहाउनुभन्दा 2 घन्टा अगाडि चाहिँ ओइल मसाज गर्न लागेको। कपाल झरेर खत्तम भएको छ। यहाँको पानीले खै ड्राई भएर कि के भएर। यो हट ओइल के यो प्यारासुटको, यसले चाहिँ अलिक कम गर्दो रहेछ कपाल झर्नलाई। यत्रो झर्छ नि गाइज। हेर्नु न मेरो साथीहरू, कपाल चाहिँ काटेकै जस्तो गरेर झरेको। ल हेर्नु त, यो मैले काटेको होइन नि, यो यहाँ अनि यहाँ। आमामा, ल हेर्नु त, काटेकै जस्तो गरेर झरेको। मेरो त काट्न त काटेको छैन नि, अगाडिको त यति छ, यति लामो हो। त्यो सब झरेर के भएको त यस्तो। अनि माथि नै राख्छु कि त यो तेल त यता। मेरो हिजोको ब्यागहरू यता हुन्छ। कामबाट आएर लुगाहरू यत्तिकै राख्छु नि त। पानी खाँदै गर्नु पर्यो। म चाहिँ पानी खाँदै अब आफ्नो कपालको उ गर्नु पर्यो, प्याक लगाउनु पर्यो। यो चाहिँ अस्ति मैले बनाएर राखेको थिएँ एलोभेराको प्याक, एलोभेराको जुस। केयर गऱ्यो भने त सायद झर्दैन होला होइन, ताक्लो भएपछि अब हेर्नै नहुने भएपछि गर्दैछु। पहिल्यैदेखिबाट गर्नुपर्ने छ। काममा गयो आयो नुहायो अनि फेरि न कपालको केही केयर गर्नु छ, स्याम्पू त्यो त ड्राई हुन्छ। अटोमेटिक क्याच गरिरहेछ त। छुट्यो के हो? साथीहरू नुहाइधुवाइ पनि सकियो। बिहानको नुहाइधुवाइ सकेर बत्ती बालेको नि मैले। चाहिँ मेरो पितृहरूको लागि।
अगरबत्तीको चाहिँ ऊ हुन्छ नि त, आमा त अगरबत्तीको त्यो धुवाले चाहिँ असर गर्छ भनेर चाहिँ म चाहिँ बाहिर झ्यालनिर राखिदिन्छु कि साथीहरू। अब हल्का क्रिम स्रिम लगाएर खाजा खाएर टाप जानुपर्छ गाइज। छिटो छिटो रुमहरू मिलाएँ हल्का फल्का, यस्तै हो मेरो रुम गाइज। कति बाहिर जुत्ता राखेर यिनीहरूले बसमै जानु पर्ला। ला एम्पल है, मेरो बस छुट्छ जस्तो छ। आज चाहिँ चाँडै जानु पर्यो भनेको हिजो ट्रेनको प्रब्लम भएको भएर एक सेकेन्ड पनि रोकेन गाइज बसहरूले, दौडिँदै आएर यहाँनिर झन् होइन के अरे गरेको फुत्तै जान्छ। ल देख्न पर्छ नि है कस्तो खालको ड्राइभरहरू, एक सेकेन्ड पनि नपर्खिने के। यो बसलाई कुर्नुभन्दा त हिँडेरै जान्छु म, एक्सर्साइज पनि हो नि। कति बेरमा आउने आउने, बरु हिँडेरै जान्छु, 12 मिनट लाग्छ साथीहरू। जिन्दगी नै हिँडेर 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 सक्ने भयो। म चाहिँ धेरै हिँड्छु के, त्यही भएर पनि हेल्दी भएको होला। आज चाहिँ गर्मी रहेछ, ज्याकेट पनि खोलिदिएँ। म त्यहाँ पुग्दासम्म गाडी आउँदैन होला, ठिकै छ। बिच बाटोमा आउँदाखेरि गाडी फुत्त आयो भने चाहिँ अलिक थक थक लाग्छ है, ला कुर्न पर्ने रहेछ जस्तो लाग्छ कि। अरू नै ए अघि नैको बुढाबुढी पनि त्यहाँ पुगेको रहेछ। झारमा पनि फुल बोल्छ, झारमा पनि यसो फुलहरू। कस्तो बानी छ मेरो, एक्लै गीत गुनगुनाउँदै हिँड्नु, एक्लै बोल्दै हिँड्नु। को छ र है साथी? ल कोपिला लागिरहेछ नि। भिडियो खिच्ने उमा चाहिँ म साइकलको बाटो हिँडेछ के, त्यो रिसाइरहे। मान्छेको भिड हेर्नु कति हो, कति धेरै मान्छे हो, कति धेरै मान्छे गाइस। लामो बाटो ओ आज पनि समस्या नै छ। साथीहरू मेरो बस पनि आयो, अब म चाहिँ बसमा जाँदैछु। अब जति स्टप बाँकी छ चेन्ज गर्नु अनि काममा पुगिन्छ। ओके साथीहरू, आजलाई यति नै। हजुरहरूले मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब नेक्स्ट भिडियोमा भेट्नेछौँ। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Bye bye.